प्रचण्डले पटक पटक भन्ने गरेको कुरा यो सरकार ढल्छ भन्ने, 10 महिना भएछ, तपाईँ चाहिँ देख्नुहुन्छ कि हुन्न अब यो सरकार ढल्ने?
होइन, हेर्नुहोस्, सरकार ढल्ने नढल्ने प्रचण्डजीले बोलेका कारणले सरकार ढल्ने पनि होइन, रहने पनि होइन हेर्नुहोस्। किनभने उहाँको सिट सङ्ख्या कति छ र, अनि त्यसले के फरक पर्छ?
32 सिट छ,
त्यसैले सरकार ढल्ने एमाले र कङ्ग्रेसकै बिचको उनीहरूकै कारणले ढल्ने हो, उनीहरूकै कारणले रहने हो। हेर्नुहोस्, उनीहरूकै कारणले ढल्ने पनि उनीहरूकै कारणले ढल्ने हेर्नुहोस्।
उनीहरूकै खेलो फड्कोले ढल्ने हो,
त्यसो भए हुनाले बढी सरकारको बारेमा चाहिँ बढी बोलिराख्नु उपयुक्त छैन हेर्नुहोस्, छैन हेर्नुहोस्।
टिका टिप्पणी गरिरहनु आवश्यक छैन।
किनभने मलाई लाग्छ त्यति सजिलो गरेर ओलीजीले छोड्नु होला जस्तो लाग्दैन मलाई। त्यो धेरै समस्याहरू क्रिएट गरिसक्नु भएको छ होइन। हुन्छ, हाम्रोमा हुन्छ हेर्नुहोस्। हाम्रो अब न्यायाधीशहरू त दलका भनेर भन्न थाले, अब झन् गभर्नरको त के ऊ भएर हुन्छ त्यस्तो।
तपाईँहरूलाई पनि ट्याग लगाइदिन थाले।
लाग्छ लाग्छ यो होइन, त्यो भइरहेकै छ फेरि होइन, सबै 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 लाग्छ लाग्छ त्यो हेर्नुहोस्, त्यो भएको छ हेर्नुहोस्।
वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ यो पार्टीको टिको लगाएको मान्छे भनेर।
अब कोही आफ्नो आफू कुनै पार्टीप्रति लोयल भएकै कारणले पनि विरोध गर्छन्, लोयल हुँदा पनि विरोध गर्न सक्ने हुनु पऱ्यो नि गलत कुरोको। अब यहाँ त्यो स्थिति देखिन्न हेर्नुहोस्, एज ए होल टोटालिटीमा तपाईँले हेर्नुभयो भने त्यो विरोधै हुन्न यहाँ। त्यसैले त्यो तिनकुनेको जुन घटना छ, त्यहाँ घटेका घटनाहरू सबैको न्यायिक छानबिन हुन जरुरी थियो हेर्नुहोस्। किनभने डेट स्क्वायर भएको टियर ग्यास पनि प्रयोग भयो भन्ने छ।
टियर ग्यास हो।
अब जो पत्रकारको देहावसान भएको छ, पत्रकार चाहिँ के गरेर चाहिँ पत्रकार मर्या हो, आगलागीबाट हो कि अथवा अन्य कुनै कारणबाट हो, त्यो बारेमा अहिलेसम्म अनुसन्धान भएको कुरो बाहिर आएको छैन हेर्नुहोस्।
छैन। प्रदर्शनकारीलाई गोली हानेर पनि मारेको छ।
अब त्यो घटनै कसरी घट्यो बडो रहस्यमय छ हेर्नुहोस्। त्यहाँ एकजना कानुन व्यवसायीको ल फर्म पनि थियो, उहाँले बोल्नु भएको छ केही कुराहरू, राजकुमार सुवाल। उहाँले के भन्नुभएको छ भने पत्रकार त पछि प्रवेश गरिरहेको छ त्यहाँ, उहाँले आफ्नो क्यामेराबाट केही सबै खिच्नु भएको देखिन्छ, उहाँको चाहिँ स्वर्गीय कसरी भयो, अगाडिका कुराहरू पनि छँदैछन्। त्यसैले त्यो सबै घटनाको एउटा न्यायिक छानबिन हुन जरुरी थियो हेर्नुहोस्। त्यसमध्ये फेरि त्यही घटनामा पक्रियामध्ये एकजनालाई छोडियो,
धवल शमशेर राणालाई
धवल शमशेर राणालाई, रविन्द्र मिश्रलाई अहिलेसम्म राखिया छ होइन। दुर्गा प्रसाईलाई पनि अब राज्य विरुद्धकोदेखि लिएर अरू मुद्दाहरू अब गर्दा गर्दै दुर्गा प्रसाईप्रति त सरकार यति बायस भए देखिन्छ।
कसो सङ्गठित अपराध।
अब ब्याङ्किङ कसुरमा पनि अनुसन्धान भएको भन्ने कुरो आएको छ, सम्पत्ति शुद्धिकरणमा है धेरै कुरोहरू आएको छ।
अह अह
वास्तवमा यस्तो राज्यले यसरी एउटा व्यक्तिको विरुद्ध होइन त्यसरी आफूलाई प्रस्तुत गर्ने त्यस्तो गर्न हुँदैन थियो हेर्नुहोस्।
अह अह
त्यसैले मलाई के लाग्छ भने त्यो न्यायिक छानबिन नगरिकन जुन अहिले अनुसन्धान भइरहेछ त्यसले सही सत्य कुरो बाहिर आउनै सक्दैन हेर्नुहोस्। किनभने तिनकुने घटना मलाई लाग्छ चैतको 15 गते जस्तो लाग्छ मलाई, चैतको 15 गते हो कि जस्तो लाग्छ।
चैत्र 15 गते।
त्यो घटनामा के के भयो, अगाडि के भयो, पछाडि के भयो, सबै कुरो आउनु जरुरी छ हेर्नुहोस् होइन, सबै कुरो आउनु जरुरी छ।
श्रृङ्खलाबद्ध।
र मान्छेको समेत त्यहाँ स्वर्गीय भएको छ, त्यो मान्छे कसरी मर्यो होइन, त्यो कुरो पनि आउन जरुरी छ।
अह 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 गोली चलेको छ, असुर ग्यास चलेको छ, सारा कुरा भएको छ।
त्यो पाटोमा त के सबै कुरो भएको छ। त्यसैले मलाई के लाग्छ भने अब राज्यले चाहिँ निष्पक्ष रूपले छानबिन गरेर सही कुरो सम्प्रेषण गर्ने, अनि जसले गलत गरेको छ, जसले कसुर गरेको छ भने कसैलाई पनि मुद्दा चल्नुपर्छ हेर्नुहोस्। तर कसुर कसले कसले गरे हो त्यो कुरो फाइनल नभइकन आंशिक कुरो मात्रै राज्यले गरिरहेको छ, आफूलाई अनुकूल हुने कुरो हो। त्यसैले चाहिँ त्यो घटनाको बारेमा सबै कुरो बाहिर नआइकन जुन किसिमले अहिले अनुसन्धान गरे भनेर बाहिर जुन अहिले बाहिर आएको छ त्यसले चाहिँ सही किसिमको निष्कर्ष दिन सक्दैन, सही किसिमको निर्णय पनि हुन सक्दैन।
अह
अहिले भनौँ न त्यो पत्रकारलाई त पनि त न्याय हुनुपर्ने होला नि,
अह
ऊ आफै त मर्या होइन, होइन आगलागी नै गरेर मर्या हो भने के के भएको छ, पोस्टमर्टम रिपोर्टमा के छ होइन।
निश्चय पनि।
अहिले सुन्नमा आएअनुसार पोस्टमर्टम रिपोर्टमा गोली भेटियो भन्ने पनि छ। गोली भेटियो भने कस्तो प्रकारको गोली भेटियो होइन, यदि भेटिया होइन भने भेटिया होइन भनेर आउनु पर्यो। अब उनको पोस्टमार्टमको रिपोर्ट पनि बाहिर आएको छैन हेर्नुहोस्।
बाहिर सार्वजनिक भएको छैन।
अब त्यो त्यसो भए हुनाले अब त्यो त कस्तो भयो भने पत्रकारको जुन डेथ भएको छ त्यो बारेमा कुनै अनुसन्धान नै भएन कि जस्तो छ हेर्नुहोस् अहिलेसम्मको स्थिति हेर्दा।
अह
यदि उनलाई मारिएको हो भने त ज्यान मुद्दा चल्नु पर्यो नि, चल्नु परेन।
अह अह
त्यसैले वास्तवमा राज्यले आंशिक रूपले आफूलाई अनुकूल हुने कुरोलाई आधार बनाएर अनुसन्धान सुरु गरिरहेछ।
अह
त्यस कारणले गर्दाखेरि त्यसको सत्य तथ्य बाहिर आएको स्थिति छैन होइन। रविन्द्र मिश्र अब धवल शमशेरलाई किन छोडियो, फेरि रविन्द्र मिश्रलाई किन थुनियो, त्यो पनि एउटा कुरो छ
किन थुनियो? तर कारण देखाइएको छ, उनी चाहिँ धवल शमशेर चाहिँ क्यान्सर सर्भाइभर भएको कारणले गर्दा हाजिरी जमानीमा छोडिएको।
होइन। ठिक छ, क्यान्सर सर्भाइभर भएर चाहिँ मुद्दैमा त सफाइ त पाइँदैन नि होइन। मैले भन्न खोजेँ रविन्द्र मिश्रलाई पनि त छोड्न नसकिने कुरो छैन नि, उनी पनि राजनीतिक व्यक्ति हुन् होइन।
अह
त्यो त पोलिटिकल प्रोग्राम हो नि, पोलिटिकल प्रोग्राममा घटेका घटनाहरूमा मान्छेलाई थुनेर अनुसन्धान गर्नुपर्ने जरुरी पनि छैन।
अह
हेर्नुहोस् होइन, हिजो पञ्चायतले जे गरेको थियो त्यही कुरोलाई गर्ने भने फेरि लोकतन्त्रमा फरक के भयो पञ्चायत र लोकतन्त्रमा?
अह अह
त्यसो भए हुनाले निष्पक्ष रूपले राज्यले काम गरिरहेको छैन भन्ने कुरो देखिन्छ। हेर्नु
राज्यको पूर्वाग्रह छ यसमा,
छ, देखिन्छ। किनभने त्यो भन्नुहोस् न, अहिले त्यो जुन पत्रकार मरिया छ नि त्यो बारेमा राज्यको दृष्टिकोण के होइन?
के कस्ता आधारहरू देख्नुहुन्छ एउटा? अह
त्यसपछि अब त्यहाँ अरू घटनाहरू घटेका छन् होइन, जडीबुटीमा घटिया घटना कसले घटायो होइन?
अह अह
भातभतेनीको कुरो पनि विवादित भएको छ, कसैले चाहिँ नेताका छोराहरू संलग्न भयो भएन भनेको छ, हो भने त्यो मान्छेलाई किन छोडियो, पक्राउ गरेर छोडिएको स्थिति छ हेर्नुहोस् होइन।
अह अह
यी सबै कुरो त आउनु पऱ्यो नि होइन, को हो के हो, आखिरमा त्यो आन्दोलनकारीहरूले चाहिँ भातभतेनीको लुटपाट गरे रहेछ कि बाहिरकोले गरे रहेछ, त्यो पनि त बाहिर आउनु पऱ्यो नि होइन। त्यसले अब छोडिया कुरो छ हेर्नुहोस्। त्यसो भए हुनाले त्यो घटना सबै हेर्दा अब दुर्गा प्रसाईलाई फेरि एकातिर
बैंकिङ कसुरको मुद्दा,
यता चाहिँ राज्य विरुद्धको देखि लिएर ज्यान मार्ने उद्योगमा अनुसन्धान भएको छ होइन, सङ्गठित अपराध समेत जोडिया स्थिति छ, उता फेरि बैंकिङ कसुरमा हेर्नुहोस् होइन।
कसुर कर्तव्य ज्यान मुद्दा। अह
त्यसैले चाहिँ त्यस्तो कुरोहरू चाहिँ गरिनु हुँदैन हेर्नुहोस्, छुट्टा छुट्टै कुरो हो नि होइन र। अहिले अझ राष्ट्र ब्याङ्कको जाहेरीले हेर्नु पत्रले बडो गजब कुरो छ हेर्नुहोस्, अरूको उजुरी होइन नि, राष्ट्र ब्याङ्कको उजुरीको आधारमा चाहिँ सुरु भएको छ। त्यसो भए हुनाले चाहिँ के हो भन्दाखेरि त्यो सिङ्गो चाहिँ सरकारकै निकाय हो नि, अब सरकारकै अङ्ग हो नि होइन।
राष्ट्र ब्याङ्क भनेको त सरकारकै एउटा सरकारी अङ्ग भयो। अह
त्यसैले चाहिँ अरूको उजुरी परेको भए एउटा कुरो हुन्थ्यो, हेर्नुहोस् राष्ट्र ब्याङ्कको पत्रले चाहिँ अनुसन्धान सुरु गरेको छ। त्यसैले चाहिँ त्यो सबै कुरो हेर्दाखेरि राज्यले चाहिँ एउटा प्रतिशोध लिने हिसाबले चाहिँ गरे हो कि भन्ने देखिन्छ हेर्नुहोस्।
यो बैंकिङ कसुर के हुन्छ खासमा यसको? यो तपाईँ त धेरैका मुद्दा हेर्नुभयो, यसको नजिरले के भन्छ तपाईँलाई अहिलेसम्मका मुद्दा हेरेको?
अब हेर्नुहोस् होइन, यस्तो छ कि अब बैंकिङ कसुर अब केमा चलायो भन्ने थाहा छैन हेर्नु, त्यसका धेरै कुराहरू बैंकिङ होइन
25 करोडभन्दा धेरै पैसा उसले चाहिँ एउटा प्रयोजनको लागि लिएको, अर्कोमा लगेर खर्च गरेको भन्ने कुरा प्रारम्भिक कुरा बाहिर बजार हल्ला,
अब थाहा छैन त्यो, अब एउटा बजार हल्लाको कुरो गरेर हुँदैन। अब हामीले त तथ्य प्रमाण अथवा होइन मिसिल हेरेपछि मात्र बोल्न सकिने कुरो हुन्छ होइन। फेरि उहाँको धेरै कम्पनीहरू पनि छन्, त्यसमध्ये अब दुईवटा कुरो त एउटा बिएनसी मेडिकल कलेज छ, त्यसपछि पूर्वाञ्चल क्यान्सर हस्पिटल छ, अनि अर्को होटेलको कुरो छ होइन, धेरै कम्पनीहरू छन्।
मेडिकल कलेज भयो। अह
त्यसैले कुन कुन कम्पनीमा को कम्पनीको विषयमा चाहिँ मुद्दा चलाइयो भन्ने कुरो त अहिलेसम्म थाहा पनि भएको छैन होइन।
अह
त्यसो भए हुनाले अब बैंकिङ कसुरको कुरो पनि अब त्यो मिसिल हेरिसकेपछि भन्न सकिएला।
भनेपछि सरकार अहिले चाहिँ तिनकुने घटनालाई लिएर जडसम्म पुग्न चाहन्छ।
आफ्नो अनुकूलको जडसम्म भनेपछि त सबै कुरो सत्य तथ्य बाहिर ल्याउने हिसाबले चल्नु पऱ्यो नि होइन।
अह
किन मान्छे मरिया छ, लुटपाट भएको छ होइन, घटनाहरू घटिया छ, टियर ग्यास प्रयोग भएको छ होइन, यी सबै कुराहरू छन् होइन।
अह
अब त्यो बेलामा त्यो डेट स्क्वायर भएको टियर ग्यास कसले प्रयोग गरे हो, यी सबै कुरो छन् नि होइन।
आज प्रधानमन्त्रीले संसदमा उभिएर भन्नुभयो यो चैत्र 15 गतेको यो चाहिँ उद्दण्डको घटनाको माइबाप को हो अहिलेसम्म थाहा छैन, यस्ता घटनाहरू आउँछन् जान्छन्, अहिले त बिलाएर गयो भनेर उहाँले त्यस्तो खालको अभिव्यक्ति दिनुभयो। यो अभिव्यक्तिलाई कसरी लिने भन्नुहोस् त?
त्यही भएर त मैले त्यही भएर त भन्दैछु नि, त्यसको सत्य तथ्य पत्ता लगाउने होइन।
संसदमै भन्नुभयो आज।
संसदमै उहाँले भन्नुभयो ठिक छ, उहाँको उहीँसँग छ त सबै अधिकार, त्यो सत्य तथ्य बाहिर ल्याउनलाई एउटा न्यायिक जाँचबुझ आयोग बनायो भने आइहाल्छ नि, त्यो माइबाप पनि त आइहाल्छ नि अगाडि होइन।
अह
त्यो एउटा समिति बनाएर त्यसले अनुसन्धान गरिसकेपछि त माइबाप को हो भन्ने कुरो आउँदैन र आइहाल्छ नि।
अह
त्यसैले चाहिँ के हो भन्दाखेरि त्यो सबै कुरो आओस् भन्ने उहाँले पनि चाहनु भएन भन्ने नै देखिन्छ,
भनेपछि प्रधानमन्त्रीले नै यो घटना सत्य तथ्य निरूपण गर्न चाहनुहुन्न, यो सरकारै चाहँदैन भन्नु।
चाहनु भएको छैन, चाहँदैन भन्ने कुरो देखिन्छ
अहिलेको परिस्थिति के देख्नुहुन्छ देशको?
होइन। हेर्नुहोस् अब देशको परिस्थिति
अब एकातर्फ गभर्नर नियुक्तिको कुरा छ, महिनौ दिनदेखि अल्झिएर बसेको छ, कसलाई बनाउने भनेर कहिले गुणाकरको नाम आउँछ, गुणाकर भट्टको, कहिले निलम ढुङ्गाना भन्छन्, कसैले ज्ञानेन्द्र ढुङ्गाना भन्छन्, अहिले फेरि विश्वनाथ पौडेलको नाम अगाडि आएको।
यस्तो छ हेर्नुहोस्, एउटा कुरो के हो भने सरकारले जस्तो त्यहाँ गभर्नर सिफारिस गर्ने कमिटी छ होइन, त्यो कमिटीमा त एकजनाले राजीनामा दिनुभयो, फेरि अर्कोलाई नियुक्ति गर्नुभएको छ।
ह
त्यो कमिटीले होला नि सिफारिस गर्ने। त्योभन्दा अगाडि यहाँ लबिङ नै के छ भन्दाखेरि अब ठ्याक्कै एउटा शब्द छ, बिचौलियाले मुलुक चलाएको छ अथवा मुलुकमा चाहिँ जुन कुनै पनि नियुक्तिहरू हुँदाखेरि बिचौलियाको चाहिँ सिफारिसमा, बिचौलियाको चाहिँ प्रयासमा, बिचौलियाको चाहिँ प्रभावमा जुन नियुक्ति हुन्छ भनेको छ नि, त्यो कुरो देखिन्छ। हेर्नु, हरेक ठाउँमा त्यो कुरो देखिन्छ, जसको कारणले गर्दाखेरि सबै संस्थाहरूले राम्ररी काम गर्न सकेका छैन। हेर्नुहोस्, किनभने नियुक्ति गर्नलाई जसले प्रयास गरे हो त्यसको चाहिँ निर्णयहरूमा प्रभाव हुन्छ। फेरि राष्ट्र ब्याङ्क भनेको यस्तो निकाय हो, देशको आर्थिक नीतिको बारेमा चाहिँ उसले निर्णय गर्छ। हेर्नुहोस्, सबै कुरो गर्छ। हेर्नुहोस्, होइन, के गर्ने कसो गर्ने सबै कुरो त्यो हुन्छ। हेर्नुहोस्, त्यसो भए हुनाले एउटा कुरो के हो भने गभर्नरको नियुक्ति फेरि त्यहाँ पनि के के कुरोले अड्किएको छ भन्ने पनि बाहिर आएछ। हेर्नुहोस्, बजारमा आएको हल्ला अनुसार त होइन, प्राइम मिनिस्टर चाहिँ आफ्नो अनुकूलको मान्छे बनाउन चाहनुहुन्छ होइन, के को लागि के अरे विद्युत प्राधिकरणमा चाहिँ एउटाले एउटा भागभन्डा अनुसार एउटा पार्टीलाई पर्यो, अब यो चाहिँ गभर्नर अर्को पार्टीलाई पर्नुपर्ने, यहाँ त सक्षम मान्छेको त कुरै छैन है, निष्पक्ष मान्छेको त कुरै छैन। हेर्नुहोस्, त्यस अब त्यो
हितेन्द्र देव शाक्य चाहिँ ओलीले लिएर रोजेर लगेको कारणले गर्दा अब गभर्नर चाहिँ हाम्रो चाहिन्छ भनेर कङ्ग्रेसले डिमान्ड गरिरहेको छ।
अब हामीले त्यो देखिरहेको छ विद्युत प्राधिकरणको अहिले रामलीला भनौँ न एउटा, अब अलि अस्तिसम्म चाहिँ कति कति अरब नाफामा छ भन्ने विद्युत प्राधिकरण अहिले घाटामा छ भनेको छ, एक रुपियाँ छैन भनेको छ। वास्तवमा यो त कस्तो भयो, बडो अचम्मको कुरो भएन। फेरि त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो नाफामा छ भन्ने पनि त्यहाँ सिएहरू लगायत सबैको रिपोर्ट हुन्छ। हेर्नुहोस्, यो घाटामा छ भन्ने पनि सिएहरूकै रिपोर्ट होला नि।
रिपोर्ट
अब यहाँ त सिएहरू पनि जस्तो पायो त्यस्तो पाइने रहेछ कि अनि के हो त वास्तविक कुरो?
भनेपछि
त्यसैले हेर्नुहोस्, एउटा कुरो मुलुक ठिक किसिमले चलेको छैन भन्नेको ज्वलन्त उदाहरण हो। हेर्नुहोस्, सायद त्यो
अब 10 अर्ब रुपियाँ ऋण लिएर अब विद्युत प्राधिकरण चलाउनु पर्छ।
यही त छ कुरो, सबभन्दा दुःखको कुरो यही छ। हेर्नुहोस्,
टङ्क लाइन र डेडिकेटेड लाइनको पैसा उठाउन बाँकी नै छ।
अब अहिले हेर्नुहोस् मुलुक जम्मै ऋणमा चलेको छ, ऋणले ल्याएको पैसाहरूले चाहिँ के बनिएको छ भन्ने पनि थाहा छ। हेर्नुहोस्, हस्पिटल बन्दैन हेर्नुहोस्, स्वास्थ्यमा लगानी हुँदैन, शिक्षामा लगानी हुँदैन हेर्नुहोस्, पूर्वाधारमा लगानी हुँदैन, अरू के केमा लगानी भएको छ हेर्नुहोस् होइन, टावरमा लगानी हुने, त्यसपछि अरू अरू होइन के केमा लगानी हुने हेर्नुहोस्, कुनै अनप्रोडक्टिभ जसले रिटर्न दिन्न हेर्नुहोस् होइन, घरहरू त्यस्तै बया बनै छन् नि घरहरू होइन, सबै ऋणमा बनिएको छ हेर्नुहोस्।
अनुत्पादनशील क्षेत्रमा।
अब ठेकेदारलाई पैसा दिन सक्ने स्थितिमा सरकार छैन हेर्नुहोस् होइन, पेमेन्ट गर्न सकेको छैन। त्यसैले यसको टोटालिटी के हो भने नि हेर्नुहोस्, यही किसिमले मुलुक अगाडि बढ्यो भने के हुन्छ, यसले परिणाम के ल्याउन सक्छ? अहिले त के छ भन्दाखेरि अब हुन त अहिले सरकारले बजेट पनि को बारेमा पनि केही कुरोहरू अगाडि ल्याएको छ, नीतिगत कुराहरू होइन। अब मलाई लाग्छ त्यसले पनि राम्रो सन्देश देला जस्तो छैन हेर्नुहोस्, किनभने 1 2 3 4 5 मा चाहियो कि। अब अहिले युवाहरू देशमा बस्न सक्ने स्थिति भएको छैन, +2 गरिसकेपछि बाहिर जाने यति धेरै गएको छ, पढ्नलाई पनि बाहिर जाने, काम गर्न पनि बाहिर जाने।
काम गर्नु पनि बाहिर जानु
अब गाउँमा अहिले मान्छे छैन हो। अब कृषि प्रधान देश, सबै खेतपाखाहरू चाहिँ बाँझो छन् हेर्नुहोस्। अब कुनै राम्रो काम गर्न सक्ने स्थिति मुलुकमा छँदै छैन हेर्नुहोस् होइन।
छैन।
करप्सनले त्यत्तिकै गाँजा छ, करप्सनले गाँजाको कारणले गर्दाखेरि मान्छेले चाहिँ इजिली सबै कुरो गर्न सक्ने स्थिति छैन हेर्नुहोस् होइन। जसले काम गर्न सकेका छैनन् उनीहरू त जाने स्वाभाविक हो, जसले काम गरेर नेपालमा बसेका छन् उनलाई पनि फेरि सन्तुष्टि छैन, उनलाई पनि अप्ठ्यारो छ हेर्नुहोस्। अब रोजगार जसको सिर्जना भएको छ उसलाई पनि प्रब्लम छ हेर्नुहोस्। त्यसैले समस्या समस्या खडा भएको छ। अब सरकारको अहिले दुई तिहाईको नजिक भएको सरकार छ है, चाह्यो भने जम्मै कुरो गर्न सक्छ। अब उसले के गर्ने त रोजगारीमा, कहाँ कहाँ कति लगानी गरेर रोजगारी सिर्जना गर्ने हो, के गर्ने हो? निजी क्षेत्रलाई प्रायोरिटी दिने हो भने पनि त्यो दिनु पऱ्यो नि। यो क्षेत्रमा हामी निजी क्षेत्रलाई रोजगारी सिर्जना गर्न प्रायोरिटी दिन्छौँ भनेर भन्नु पऱ्यो। मेन त रोजगारीको कुरो होला, युवाहरूलाई टेकाउने त त्यही होला नि। यहाँ पढिसकेपछि यहीँ काम गर्न सकिन्छ भन्ने कुरो गर्नु, गफमा गएर गरेर त भएन।
भएन। तपाईँले एउटा कुरा भन्नुभएको थियो, अहिले बिचौलियाहरूको खेलमा चाहिँ सरकार हिँड्न थाल्यो, भागभन्डा त्यसरी चाहिँ भागभन्डा गर्न थाल्यो, विभिन्न पदहरू, सरकारी ओहदाहरू, नियुक्तिहरू।
अब
त्यसैको एउटा प्रारब्ध भनेको अहिलेको गभर्नर पद पनि हो।
हो, एकदम
बिचौलियाहरूको चाहिँ जुन बजार हल्ला छ, यति अर्बको खेल, उति अर्बको खेल, यी पार्टीहरूको खेल, यी मालदार पार्टीहरूको खेल भन्ने छ, घरानियाहरूको खेल त्यस्तै छ।
हो
यो भित्र कसैले नदेखेको कुरा पत्रकारले देख्छ, पत्रकारले नदेखेको कुरा वकिलले देख्छ भनेर भनिन्छ। यो बिचौलियाहरूको खेलो चाहिँ के हुँदो रहेछ वकिल साहबलाई बताउनुहोस् त।
होइन, यस्तो छ हेर्नु, बिचौलियाको खेल त अझ हामीले यो अदालतको बारेमा प्रश्न गर्ने बेलामा अहिले कहिलेकाहीँ भन्थ्यौँ, अगाडिसम्म 64-65 सालसम्म जम्मा 17 प्रकारका बिचौलिया छ भनेर भनिएको थियो। त्यो 78 सालमा आउँदाखेरि 29 प्रकारका बिचौलिया भएर रहेछन् कि, त्यो बढेर 29।
17बाट बढेर 29।
अब त्यसले के देखाउँछ? बिचौलियाको त पेसा त फस्तायो। बिचौलियाको पेसा फस्ताउने भनेको के हो? अनियमितताको बारेमा, भ्रष्टाचारको बारेमा अथवा कुशासनको जे भन्नुहोस् अब होइन, त्यो बढ्या हो नि त्यो।
अनियमितता भयो, कुशासन भयो, दुर्गतितिर गयो देश।
अब हाम्रो फेरि यो मैले भने होइन नि, अदालतकै प्रतिवेदनले भने हेर्नुहोस्, न्यायाधीशै समावेश भएको, अहिलेकै प्रधान न्यायाधीश समावेश भएको होइन प्रतिवेदनले भनेको छ भने न्यायालयमा प्रतिवेदन बन्यो र यो प्रकारको बिचौलियाको कुरो आयो भने अन्त कति होला झन् होइन। त्यसैले चाहिँ एउटा कुरो के छ भने अहिले मुलुक वास्तवमा मुलुकको आर्थिक अवस्था जर्जर हुनुको कारण पनि त्यही हो। योजनाहरू कस्तो बन्छन् भने जहाँ अनियमितता गर्न सकिने हुन्छ, रिटर्न आउँछ आफूलाई, त्यो योजना बन्छ। अब मुलुकमा जनतालाई प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुमा योजना बन्दैन हेर्नुहोस्। अनि त्यसले के हुने भयो हेर्नुहोस्, ओल्ड विकास निर्माण पनि ठिक किसिमले नजाने भयो क्या। किन विकास निर्माण भने त के हुनुपर्ने, जनताको जनजीवनमा प्रत्यक्ष प्रभाव पार्ने विषयवस्तुसँग सम्बन्धित हुनुपर्थ्यो, स्वास्थ्यमा, शिक्षामा, बाटोमा, अब भनौँ न होइन, रोजगारी सिर्जना गर्ने कुरोमा। तर योजनाहरू के बारेमा आउँछ? अब घरहरू बनाउनु बहुत योजना आएको छ हेर्नुहोस्, किनभने ठ्याक्कै त्यहाँ त अब 10% त इजिली कमिसन आउँछ भन्छन् हेर्नु, के गर्नै पर्दैन भन्छन् हेर्नुहोस् होइन। त्यसैले चाहिँ त्यसले के गरेको छ भन्दाखेरि
जस्तो ठ्याक्कै ठ्याक्कै पोइन्टमा जानुपर्दा जस्तो आम नागरिकलाई थाहा छैन नि त, बिचौलिया भन्छन्, भ्रष्ट भन्छन्, यो घुमाइ फिराइ भ्रष्टाचारको चक्करमा चलेका छन् भनेर भन्छन्। तर यो गभर्नर नियुक्ति हुँदा बिचौलियाहरूले कहाँबाट पैसा प्राप्त गर्छन्, यो चाहिँ नेताहरूले कहाँबाट कमिसन प्राप्त गर्छन्, यो खेलो के हो भन्नुहोस् त। यसको यो धरातलीय कुरा क्या,
होइन, यसमा हेर्नुहोस् एउटा कुरो के हुन्छ भने जो मान्छे एपोइन्टमेन्ट हुन्छ नि उसले लगानी गर्नु पर्दैन हेर्नुहोस्, मान्छेले लगानी गर्नु पर्दैन, उसलाई लगानी गर्ने मान्छे अरू हुन्छ हेर्नुहोस्।
गभर्नर बन्ने मान्छेले लगानी गर्नु पर्ने।
त्यो धेरै ठाउँमा देखिएको छ। तपाईँ संवैधानिक नियुक्तिहरू
आहा,
हेर्नुहोस्, न्यायाधीशकै नियुक्तिमा पनि त्यस्तो देखियो भन्ने छ हेर्नुहोस्। अलि अगाडि प्रश्न उठेको थियो, सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति हुँदाखेरि कहाँ कहाँ कारोबार भयो भनेर चाहिँ प्रश्नहरू उठ्यो हेर्नुहोस्।
हो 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 हो,
त्यसैले बडो गजब छ हेर्नुहोस्, त्यो जसले नियुक्ति पाउँछ उसले लगानी गर्नुपर्ने होइन कि अब त्यो नियुक्ति दिलाउनुको लागि प्रयास गर्ने मान्छेहरूले लगानी गर्छ भने उसले के को लागि लगानी गर्छ?
एक रुपियाँ खर्च गर्नु परेन तिम्रो
रिटर्न नआउने हो भने त लगानी त कसैले गर्दैन।
आफ्नो स्वार्थको लागि। हो हो
त्यही हो बिचौलिया भने। तपाईँ त्यसलाई कसरी बुझ्नुहुन्छ अब होइन?
हो। भनेपछि अब गभर्नर बनिसके पछाडि उसले उसको फेभरमा नीति बनाइदिनु पर्यो।
उनीहरूले धेरै कुरो हो, उसको फेभरमा त के के बन्छ बन्छ, बनिरहेको छ नि अहिलेसम्म।
गभर्नरले त खाली कागजमा हस्ताक्षर गर्यो भने पनि पैसा बन्छ भनेर भन्छ।
अब भन्छन् कि अब त्यो अब धेरै डिटेल त थाहा छैन, तर एउटा कुरो के हो भने बडो अचम्मको भएको छ हेर्नुहोस्।
आहा,
अरू त माध्यम भयो कि नियुक्ति पाउने मान्छेहरू,
हो, आहा,
उनीहरूले अब जसले उसलाई प्रयास गरेर नियुक्ति गरेको छ उसको पक्षमा नीतिगत निर्णयहरू भएको हुन्छ हेर्नुहोस्।
आहा,
धेरै कुरो छ हेर्नुहोस्, तपाईँले हेर्नुभयो हुन्छ होइन। हरेक इस्युमा चाहिँ तपाईँले त्यो कुरो पाउनुहुन्छ।
त्यो त्यहाँ मात्रै होइन, हरेक सेक्टरमा छ, हरेक संवैधानिक नियुक्तिहरूमा,
हरेक इस्युमा हेर्नुहोस्, जहाँ जहाँ नियुक्ति हुन्छ हेर्नुहोस्, जहाँ जहाँ चाहिँ अलिकति जुन अब भन्नुहोस् न सेयर मार्केटसँग काम गर्ने धितोपत्र बोर्डको कुरो, अब प्राधिकरणकै बारेमा तपाईँले देखिराख्नुभयो, अब गभर्नरमा देख्नुहुन्छ, अरू सबै ठाउँमा देख्नुहुन्छ हेर्नुहोस्।
मालदार क्षेत्र भनौँ न। हो हो
त्यसले के गर्छ भने नि, अब नियुक्ति ठिक किसिमले भएको छैन, उसले के गर्छ, उसले त आफूलाई नियुक्ति गर्न सहयोग गर्ने मान्छेहरूलाई मद्दत हुने गरेर उसले त निर्णयहरू गर्नुपर्ने हुन्छ हेर्नुहोस्।
हो हो,
अनि त्यसले फेरि के हुन्छ, त्यसले त आखिरमा असर गर्ने त होइन, त्यसले असर गर्ने त मुलुकलाई नै हो, त्यसले असर गर्ने जनतालाई नै हो, त्यसले असर गर्ने विकास निर्माणलाई नै हो, त्यसले असर गर्ने हाम्रो आर्थिक नीति होइन, सामाजिक नीति, अब जे जेसँग सम्बन्धित सबैमा असर गर्छ।
यसले दीर्घकालीन रूपमा देशलाई असर गर्छ।
अनि एज अ होल त्यसको टोटालिटी तपाईँले चाहिँ त्यसलाई निचोडमा निकाल्नु पर्दा के भन्दाखेरि मुलुकलाई समस्या, मेन त मुलुक र जनतालाई समस्या हेर्नुहोस्। त्यो तपाईँको परराष्ट्र नीतिमा पनि देखिन्छ, यहाँ मात्रै देखिने हो र त्यो एक ठाउँ मात्रै देखिन्न नि, हरेक ठाउँमा देखिन्छ हेर्नु। अनि त्यो हरेक ठाउँमा देखिसकेपछि अनि त्यसले एउटा चिजको विकास निर्माण हुनुपर्ने ठाउँमा अर्कै कुरोको विकास निर्माण भएको छ हेर्नुहोस् होइन। विकास त भएको छ नि, तर के को भयो भन्दैन हो।
भ्रष्टाचारको विकास हो।
भ्रष्टाचार त अब हेर्नुहोस्, अब त्यो कुरो गरेर साध्यै छैन हेर्नुहोस्।
अब अहिले सरकारले यसो हेर्ने हो भने फरक विचारधारा राख्ने, चाहे त्यो वैकल्पिक राजनीतिक शक्ति किन नहोस्, सबैलाई एक किसिमबाट सेबोटेज गरेको, दबाउन खोजेको चाहिँ देखिन्छ, हेजोमनाइज गर्न खोजेको देखिन्छ। त्यसमा सफल पनि भएको देखिन्छ सरकार।
यसले गर्दा सरकार सफल भएको भनेर मान्न सकिँदैन।
होइन, सरकारले त हेर्नुहोस्,
राजावादीलाई दबायो, रासोपाको सभापति रवि लामिछानेलाई नै जेलको हावा खुवाइदियो, प्रकारान्तरले सरकार त सफल हुँदैछ भन्ने टिप्पणी गर्छन् एमाले काङ्ग्रेसहरू।
होइन सरकार यस्तो छ, सरकारको मात्रै छैन नि। अब ओलीजी प्राइम मिनिस्टर भएपछि एमाले पार्टीभित्रै हेर्नुहोस् न, कहाँ सरकारको मात्रै कुरो छ र, अरू पार्टीको मान्छेको कुरै छोडिदिनुहोस् न।
अब दुर्गालाई नै अहिले अब थुनिरहेको छ।
होइन, अस्ति भर्खरै तपाईँ बडो गजबको घटना थियो, रेशम चौधरीको र सिके राउतको पार्टी एकता हुनेवाला थियो।
राउतको
त्यो दिन यसरी एकजना मान्छेलाई प्रयोग गरिरहेको छ हेर्नुहोस्, जसो कारणले गर्दाखेरि पार्टी एकता भएन।
महिमान सिंह विष्ट।
हेर्नु, अब पार्टी एकता हुँदैन जस्तो देखिन्छ भने त्यहाँ महिमान सिंह विष्ट मात्रै होला नि त, किनभने त्यहाँ आइजी कहाँ पत्र पुगेको छ, त्यो पत्र हेर्नु होला, त्यो पत्रमा बोलाएर आइजीलाई छ, आइजीले थाहा भएपछि आइजीले त गृहमन्त्रीलाई पक्कै सोध्यो होला, गृहमन्त्रीलाई थाहा भएपछि गृहमन्त्रीले पक्कै पनि प्राइम मिनिस्टरलाई सोध्या होला, हेर्नुहोस् सोध्या होला नि, नसोधिकन त्यहाँ पढ्नु त्यसै त गएन होला हेर्नुहोस्।
हो
त्यसैले बडो हरेक चिज रहस्यात्मक भएको छ क्या होइन।
भनेको त्यहाँभित्र पनि खेल छ।
त्यो सिधै सिधै अहिले हेर्नुहोस्, प्रहरीहरूले प्रहरीको तर्फबाट दिए जवाफ त तपाईँले सुन्नु भएको छ नि, कति गजबको जवाफ आएछ।
दुई मधेसी शक्तिहरू, वैकल्पिक शक्तिहरू मिल्दा
पत्र लिएर आए, कार्यान्वयन गर्नुपर्ने, हामीले कार्यान्वयन गऱ्यौँ। हेर्नुहोस्, अन्त होइन नि, एकजना व्यक्ति अपराध गरेको एकजना व्यक्तिलाई पक्राइसु होइन नि त्यो त। पोलिटिकल पार्टी जहाँ पार्टीको एकीकरण हुँदैछ, पार्टीका नेताहरू त्यहाँ जम्मा भएको छ, त्यो ठाउँमा पुलिस आफै गएर होइन, अझ त्यही महिमान सिंह विष्ट पनि गएको थियो भन्ने चर्चामा छ हेर्नुहोस्, जेलमा पनि उनी गयो भन्ने छ हेर्नुहोस्। बडो अचम्मको कुरो, जान्छ सर्वोच्च अदालतको कर्मचारी जान्छ त्यसरी। त्यसैले यदि तिनी नगए भए सायद पक्राउ हुँदैन थियो होला। हेर्नुहोस्, आइजी आफै पुगेका छन्, आइजीले फेरि त्यसपछि तल्लो निकायको प्रहरीलाई इन्फर्म गरेपछि गएको छ।
त्यसो भए तपाईँको यसको अर्थ चाहिँ दुई वैकल्पिक मधेसी शक्तिहरू मिल्दा भोलि यिनीहरूले हामीलाई धक्का दिन सक्छन्, त्यो कारणले गर्दा यिनीहरूलाई मिल्न दिन हुँदैन भन्ने राज्यकै षड्यन्त्र हो त्यो। त्यसो भए कान फोकिएको महिमानलाई राज्यतर्फबाट, प्रधानमन्त्रीबाट, गृहमन्त्रीबाट अथवा कुनै राज्यका कुनै अङ्गबाट।
हेर्नुहोस्, राज्य त कसरी लागेको छ भने सबै चिजलाई होइन आफ्नो अनुकूल बनाउने र अलिकति पनि मतलब भिन्न मत राख्नेहरूलाई स्पेस नदिने र उनीहरूको बिचमा एकता पनि हुन नदिने होइन, उनीहरूलाई कहाँ कहाँ कसरी चाहिँ सेबोटेज गर्न सकिन्छ भनौँ न, त्यो देखिरहेछौँ हामीले। त्यसो भए हुनाले कहीँ त्यो एकता पनि है कहीँ योजनाबद्ध रूपमा हो कि भन्ने देखिन्छ हेर्नुहोस्।
अब अहिले त राजा आशंका गर्न सकिने ठाउँहरू छन्
पर्याप्त भयो नि, किनभने नि चिठी नै मतलब यसो चिठीको बेहोरै तपाईँले हेर्नुभयो भने त्यो आर्टिफिसियल हो भन्ने कुरो देखिन्छ। किनभने जेललाई लेखेको छ चिठी, बोर्ड अफ छ, आइजीलाई छ, त्यसपछि रेशम चौधरीलाई छ, त्यो चिठी नै हेर्नु त्यहाँ लेखिया छ। रिगलको अर्को एकजना मान्छेको छुट्टै फैसला भएको कुरोलाई आधार बनाएर लेखेकै पत्रको बेहोराबाट पनि त्यो आर्टिफिसियल हो अथवा नक्कली हो भन्ने त्यो कुरो देखिन्छ हेर्नु।
आधार बनाएर।
त्यस्तो चिठी आइजी कहाँ पुग्दा त्यसलाई कारण आइजीले गरेको छ, आइजीले त्यसै त कारण होइन। यो पोलिटिकल पार्टीहरूको सम्बन्धमा इन्टरफेयर गर्ने बेलामा माथिल्लो निकायलाई नसोचिकन गर्दै गर्दैन हेर्नुहोस्, एकदम अनुमान गर्न सकिने कुरो हेर्नुहोस्। त त्यहाँ त भयो। त्यसैले बडो गजबको कुरो छ, हरेक चिज रहस्यात्मक भएको छ हेर्नुहोस्। अब यसले भनौँ अदालत कसरी चलिएको छ भन्ने पनि थाहा भयो नि, त्यो त पोलिटिकल पार्टीको कारणले नै त्यो एक्सपोज भयो, सारा कुरो भयो, तुरुन्तै अदालतले पनि हेऱ्यो हेर्नुहोस्।
अदालतले एक्सन लियो।
अझ अदालतले पनि छानबिन समिति बनाउनुपर्छ, को को संलग्न छन्, यदि अरू संलग्न छन् भने अदालतले अरूलाई एक्सपोज गर्न जरुरी छ हेर्नुहोस्। खालि महिमान सिंह विष्टको मात्रै कुरो होइन हेर्नु, त्यस्तै प्रहरीले पनि मतलब त्यो छानबिन गर्न जरुरी छ हेर्नुहोस्, के के भयो भनेर हेर्नु। अब त्यो कुरो त गरिरहेको छैन हेर्नु। उही महिमा
भनेपछि यो कान चाहिँ सरकारबाटै फुकिएको त्यति बेला।
अब सरकारमा त हेर्नु धेरै शङ्का गर्ने ठाउँहरू रह्यो। अब पार्टी एकता भएन त अहिलेसम्म, होला जस्तो पनि देखिन्न। अब भन्न त भन्नुभएको छ उहाँहरूले होइन, तर एकता त भाँडियो हेर्नुहोस्। त्यो भाँडिया त भोलि पर्सिपल्टै हुनुपर्ने जरुरी थियो। पर्सिपल्ट एउटा प्रोग्राम गरेको थियो, त्यहाँ फेरि सिके राउतजी जानु भएन हेर्नुहोस्। अब मिलेको छैन, के मिलेको छैन हेर्नुहोस्। यदि उहाँहरूको चाहिँ एकदमै भएको निर्णयअनुसार पार्टी एकता हुने थियो भने त पछि पनि हुनुपर्थ्यो, भएन हेर्नुहोस्। आखिरमा त्यही चाहिँ अब त्यो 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 जुन पार्टी एकता चाहिँ भाँड्ने काम त्यो जुन भयो त्यसपछि अब त्यो एकता हुन नदिने होइन।
फ्र्याक्सन फर्मुला भनौँ न त्यो।
अब उहाँहरूको एकता भएको भए सायद होइन एउटा मधेसमा छुट्टै किसिमको एउटा स्थिति हुन्थ्यो होला होइन। सिके राउतको चाहिँ 2 नम्बरमा प्रभाव छ, त्यसपछि रेस्पोन्सिबल दर्जीहरूको चाहिँ विशेष गरेर चाहिँ लुम्बिनी र अनि सुदूरपश्चिममा चाहिँ प्रभाव छ हेर्नुहोस् होइन, भनेपछि लुम्बिनी र सुदूरपश्चिममा प्रभाव छ हेर्नुहोस्।
सुदूरपश्चिम कर्णाली, लुम्बिनी र सुदूरपश्चिम।
कहीँ त्यसलाई रोक्नलाई गरे हो कि शङ्का गर्ने ठाउँ प्रशस्त छ।
अब सरकार त जनताप्रति एकाउन्टेबल भएन, न्याय निरूपणप्रति पनि त्यस्तै अस्तव्यस्त देखियो। कसैलाई प्रतिशोधको भावना राख्ने, कसैलाई काखी च्याप्ने, आफ्नालाई काखा, अर्को अलिकता अर्को देख्यो भने पाखा। तर अहिले त प्रतिपक्ष पनि जनताप्रति जवाफदाही भएन, मुद्दाप्रति जवाफदाही भएन भनेर भनिन्छ। स्वयं प्रतिपक्षी दलको नेता प्रचण्ड अब होटलमा आधा रातमा मदिरा सेवन गरेर बाथरुममा चाहिँ लड्नुपर्ने स्थिति आयो भनेर भनिसके पछाडि हाम्रा देशका नेताहरू कहाँ छन्, के गरिरहेछन् ल भन्नुहोस् त।
होइन, यस्तो छ हेर्नु, प्रतिपक्षीहरूको बिचमा पनि राम्ररी होमवर्क भए देखिन्न होइन।
अह अह
अब सत्तारूढ त स्वार्थको कारणले चाहिँ विवाद भएको छ, किनभने आफ्नो मान्छे कसलाई नियुक्ति गर्ने, के गर्ने होइन, कसरी चाहिँ आफू अब पदमा बसिराख्ने, आफ्नो मान्छेहरूलाई पगत ओगटिराख्ने कन्टिन्यू भन्ने त्यसैमा छ।
अह पद ओकटिरहने
प्रतिपक्षको पनि राम्रो होमवर्क भए देखिन्न हेर्नुहोस्, किनभने राम्रो होमवर्क हुन जरुरी छ। अहिले गभर्मेन्ट यति नाङ्ग्या छ हेर्नु, हरेक इस्युमा नाङ्ग्या छ हेर्नु, त्यसलाई त अझ बाहिर बढी एक्सपोज गर्न जरुरी छ हेर्नुहोस्। प्रतिपक्षीहरू मिलेर हेर्नुहोस्, त्यहाँ देखिँदैन हेर्नुहोस्। अब राजसभाको चाहिँ अध्यक्ष थुनिया छ, अरूले पनि प्रभावकारी रूपले भूमिका खेल्न सकेका देखिन्न।
सकिरहेका छैनन्।
अब माओवादीको पनि जसरी खेल्नुपर्ने हो त्यो किसिमको भूमिका खेल्न सकेका देखिन्न। त्यो बाहेककाहरू छ नि, अब समाजवादी भन्नुहोस् लगायतको बिचमा पनि अब अलिअलि समाजवादी मोर्चा भन्ने त बनिया छ भनेको छ, त्यसले के के प्रोग्रामहरू त गरे भन्ने देखिन्छ।
अह
तर जुन किसिमले चाहिँ गभर्मेन्टको चाहिँ यी सबै अहिले भएका गभर्मेन्टका चाहिँ क्रियाकलाप प्रति चाहिँ प्रतिपक्षले चाहिँ जनतालाई सुसूचित गर्ने कुरो नि त्यो गरेर देखिँदा हेर्नुहोस्, त्यो अरू अरू विषयतिर होइन त्यो मोडिया हो कि अब छलफल भयो कि
खबरदारी गर्ने काम। प्रचण्डको ध्यान त अहिले विशेष गरी सत्तामा कसरी चढ्ने भन्ने मात्रै छ।
त्यो नहुनुपर्छ हेर्नुहोस्,
उनी त प्रतिपक्षी दलको नेता हुने बिर्सिसके भनेर भन्छन्।
होइन त्यो नहुनुपर्छ हेर्नुहोस्। त्यसले माओवादीलाई पनि फाइदा गर्दैन हेर्नुहोस् अहिले सरकारमा जाने कुरो, किनभने अलि अगाडि घोषणा गरेकै हो नि 84सम्म हामी जान्नौँ भनेर भने अब बिचमा जुन किसिमको चाहिँ एउटा
अह म ब्ल्याङ्क चेकमा शेरबहादुरजीलाई हस्ताक्षर गरिदिन्छु भनेर भन्ने, अनि कहिले सिंहदरबारमा फेरि ओलीजीसँग
त्यो गलत कुरो हो, त्यो गलत कुरो हेर्नुहोस्, त्योतर्फ लाग्नै हुन्न हेर्नु, भयो त्योतर्फ लाग्नै हुन्न।
कुम जोड्न जाने।
त्यो लाग्ने भनेकै फेरि आफ्नो भूमिका पनि सिध्याउने हेर्नुहोस्। होइन अहिले के भएको छ, सङ्गठन निर्माण गर्ने होइन, गभर्मेन्टका चाहिँ सबै कुराहरूलाई एक्सपोज गर्ने, एउटा अभियान सुरु गर्ने,